प्रविधिको प्रयोग सामेल गर्ने अभ्यास गरेका छौँ, सामेल गर्न सुरु गरेका छौँ र हाम्रा विकासका प्रयासहरूलाई प्रविधिको प्रयोगद्वारा हामी तीव्रता र उच्चता दिने स्थितितर्फ लान चाहन्छौँ। त्यसकारण यो बनेको छैन भन्ने होइन, नीति कार्यक्रममा पनि यही सङ्केत गरिएको छ। वास्तवमा एउटा अभ्यास के देखियो भने जसरी पनि विरोध गर्नुपर्छ भन्ने एउटा मानसिकता, त्यसो गरेर वक्ता सत्य नबोल्ने वक्ताको रूपमा स्थापित हुने भयो। अरू त्यसले जनतालाई अलमल पार्न खोज्छु भन्ने अथवा आफ्नो त विरोध गर्नु नै काम हो जस्तो, त्यो वास्तविक अर्थमा सही कुरा होइन। राष्ट्रलाई विकासको बाटोमा अगाडि बढाउने सन्दर्भमा पनि जसो भए पनि विकास विरोध त कसरी बन्न सक्ने? राष्ट्रिय हितका प्रश्नमा सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता को पक्षमा त कुनै पनि हालतमा बिना बहानाबाजी उभिनुपर्छ। हाम्रा विकासका राष्ट्रिय चाहना र त्यसलाई परिपूर्ति गर्ने सन्दर्भमा आएका नीतिहरूको सन्दर्भमा त पक्षमै उभिनुपर्छ। छ भने सरकार त्यसमा बहस गर्न तयार छ, किनभने त्यो सच्याउन पनि तयार हुन्छ सरकार। सरकारलाई देश विकास बाहेक अर्को कुनै तर्कबाजी, कुनै कुराले अल्मल्याएर अगाडि बढ्ने कुनै त्यस्तो इच्छा छैन। सरकार देश विकासमा केन्द्रित हुन चाहन्छ। त्यसकारण देश विकासका निम्ति प्रभावकारी नीति र व्यवहार, ती नीति कार्यान्वयन गर्ने कार्यक्रम कार्ययोजना कसरी हुन सक्छन् त्यस कुरामा केन्द्रित छ। यसर्थ झुट बोल्ने, अल्मल्याउने, चकाउने त्यस बाटोमा सरकार लाग्दैन, किनभने यो सरकारलाई सरकारमा हुनु रहनु, सरकार बन्नुसँग होइन, देश बनाउनुसँग सरोकार छ, देश बनाउने कुरासँग मतलब छ। त्यस कारण यसले छलचामपूर्ण कुराहरू गर्दैन, एकदमै स्पष्ट कुराहरू गर्छ। तसर्थ यो परम्पराको निर्वाह खोक्रो, केही पनि तत्त्व नभएको, बेकारको भन्ने टिप्पणीको म खास केही पनि अर्थ दिँदैन। त्यसको अर्थ के हुन्छ त? खोक्रो कहाँनिर भयो, भरिलो कसो गर्दा हुन्थ्यो? केही पनि नभएको छ भने के गर्दा केही पनि हुन्थ्यो? रित्तो छ भने भरिलो कसरी हुन्थ्यो? त्यतापट्टि म जान चाहन्न। वास्तवमा कुनै आलोचनाको ठाउँ नभेटाएर हल्का फुल्का टिप्पणीका कुराहरू आएका छन्। अब म चाहन्छु कि सार्थक बहस होस्। हामी एउटा नयाँ प्रणालीमा छौँ र हाम्रा अगाडि राष्ट्र निर्माणको अभिभारा छ। राष्ट्र निर्माणको अभिभारा बोकेर हामी जब अगाडि बढ्दैछौँ भने यस्तो अवस्थामा वास्तवमा विकासका निम्ति, सुशासनका निम्ति, अग्रगतिका निम्ति सकारात्मक पक्षहरू, परिस्थितिहरू निर्माण गर्नका निम्ति सार्थक बहसको आवश्यकता छ। हामी चाहन्छौँ सार्थक बहस होस्। त्यसकारण मैले साथीहरूलाई, यहाँ सञ्चार जगतका मित्रहरूलाई आमन्त्रण गरेको पनि सार्थक छलफलतर्फ देश जाओस् भन्नका लागि, खुकुला टिप्पणी मात्रै होइन। अब अर्को एउटा प्रश्न, राष्ट्रपतिले मेरो सरकार हो, कतिपय त राजनीतिक पार्टीहरू, लोकतान्त्रिक पार्टीहरू, लोकतान्त्रिक पार्टीकै नेताहरूको नै राजतन्त्र राजतन्त्र भनेर कराएर हिँड्यो, त्यसो झल्को लाग्यो। झल्को लाग्नुपर्ने आवश्यकता छैन। जननिर्वाचित सरकार, यो जननिर्वाचित सरकार राष्ट्रपति राष्ट्रको प्रमुख, जुन राष्ट्रपतिले गरिमामय संसदले दुवै सदनले पास गरेको कानुनलाई हस्ताक्षर गरेपछि मात्रै कानुनको रूपमा हुन्छ। यस्तो विवाद गर्न हुँदैन कि दुईटै संसदले पास गरिसकेपछि राष्ट्रपतिले हस्ताक्षर नगर्दासम्म, लाल मोहर भन्छन् त्यसलाई, नलगाउँदासम्म कानुन नबन्ने, यस्तो पनि हुन्छ। पार्लियामेन्टभन्दा ठुलो राजतन्त्रको झल्को आयो भन्न पनि सकिन्छ। तर कुनै पनि सिस्टम भनौँ, व्यवस्था, त्यसको गरिमा, यी कुराहरू हुन्छन्, त्यो हामीले थाहा पाउनु वाञ्छनीय हुन्छ छिचरा तर्कमा अल्झिनुभन्दा। अबको जमानामा जिइयो, 21औँ शताब्दीमा यति साह्रै सञ्चार सुविधा उपलब्ध भएका ठाउँमा हामीले संसारको कुनै पनि पार्लियामेन्ट हेर्न अब कहीँ जानु पर्दैन, यहीँबाट हेर्न सक्छौँ, लाइभ हेर्न सक्छौँ। मलाई अचम्म लाग्यो कि राष्ट्रपतिले मेरो सरकार भनेकोमा समेत आजको नेपालमा टिका टिप्पणी हुँदा हामीले आफूलाई कुपमण्डुक बनाइराख्नु हुँदैन। अलिकति त्योभन्दा फराकिलो हुनुपर्छ, अलिकति त्योभन्दा दुनियाँ थाहा पाउनुपर्छ। थाहा पाएर गरिएको हो भने जानकारी भई भइकन पनि यो एकदम स्वाभाविक कुरा हो। कसको सरकार भनेको राष्ट्रपति कि निबन्ध पढ्ने, यो सरकारको नीति कार्यक्रम भन्दाखेरि अनि के फलानाको सरकार भनेर राष्ट्रपतिले भन्ने? राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियत भएर मात्रै पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा आएर पार्लियामेन्टलाई राष्ट्रपतिले सम्बोधन गर्ने भनेको अपनत्व छ। सेनाको राष्ट्रपति परमाधिपति हुन्छ र सिस्टमको, व्यवस्थाको, प्रणालीको सर्वप्रमुख हुन्छ। राष्ट्रको सबभन्दा माथिल्लो, सबभन्दा मर्यादित, सम्मानित पोस्टको हुन्छ, ओहदाको हुन्छ र अभिभावक तुल्य हुन्छ राष्ट्रपति। संविधानको रक्षा समेतको जिम्मेवारी राष्ट्रपतिको हातमा हुन्छ। त्यसकारण राष्ट्रपतिले मेरो सरकार भन्ने अत्यन्त सामान्य राष्ट्रिय अभ्यासलाई अनौठो मान्ने जमानामा हामी हुनु भनेको हामीले या त हामीले स्थापना गरेको प्रणालीलाई बुझेनौँ, आफूले स्थापना गरेको प्रणाली, त्यसको गरिमा र राजतन्त्र फालेर ल्याएको गणतन्त्र र गणतन्त्रमा राष्ट्रपति हुन्छ, राष्ट्र प्रमुख हुन्छ, राजा बाहेक नागरिकबाट निर्वाचित राष्ट्र प्रमुखको गरिमासँग हामीलाई चित्त बुझ्या नबुझ्या हो कि अथवा हाम्रो मानसिकता निरर्थक दरिद्रता मात्रैले ग्रस्त हो। यसर्थ म आग्रह गर्न चाहन्छु, आजको नेपालले यतिको कुरा नबुझ्नु हुँदैन। थप बहस साथीहरूले नेपाली समाजलाई बहस सार्थक ठिक दिशामा डोर्याउन सञ्चार जगतले नेतृत्वदायी भूमिका गर्नुपर्छ। यो सचेत क्षेत्र भएको हुनाले यसले नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने म ठान्छु। अरू।